विश्वभरिमा 195 वटा देशहरू रहेका छन्। तीमध्ये 193 देशले संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएका छन् भने होलिसी र प्यालेस्टाइनले हालसम्म संयुक्त राष्ट्र सङ्घको सदस्यता लिएका छैनन्। संसारभरिका यी देशहरूमध्ये कुनै क्षेत्रफलमा निकै साना छन् भने कुनै निकै ठुला रहेका छन्। आजको यस श्रृङ्खलामा हामी विश्वका 10 ठुला देशको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। नम्बर 10 मा रहेको छ अल्जेरिया। उत्तर अफ्रिकी देश अल्जेरिया विश्वको दशौं ठुलो देश हो। अल्जेरियाको राजधानी अल्जियर्स सबैभन्दा ठुलो सहर हो। अल्जेरियाको आधिकारिक भाषा अरबी र बर्बर हो। अल्जेरियाको क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 17.7 प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 9 मा रहेको छ कजाकस्थान। एसियाली देश कजाकस्थान विश्वको 9 ठुलो देश हो। कजाकस्थानको राजधानी नुर सुल्तान हो भने सबैभन्दा ठुलो सहर अल्माती हो। कजाकस्थानको आधिकारिक भाषा कजाक र रुसी हुन्। कजाकस्थानको क्षेत्रफल 27,17,300 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 7 जना प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 8 मा रहेको छ अर्जेन्टिना। दक्षिण अमेरिकामा रहेको अर्जेन्टिना विश्वको आठौं ठुलो देश हो। अर्जेन्टिनाको राजधानी न्युअर्स आयर्स हो भने यो यहाँको सबैभन्दा ठुलो सहर पनि हो। अर्जेन्टिनाको आधिकारिक भाषा स्पेनिस हो। अर्जेन्टिनाको क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 15.17 जना प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 7 मा रहेको छ भारत। नेपालको पूर्व पश्चिम र दक्षिणी सीमा जोडिएको भारत विश्वको सातौं ठुलो देश हो। भारतको राजधानी नयाँ दिल्ली हो भने यसको प्रमुख सहर मुम्बई हो। भारतको आधिकारिक भाषा हिन्दी तथा अङ्ग्रेजी हो। भारतको क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 492 प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 6 मा रहेको छ अष्ट्रलिया। एक महादेश एक देशको रूपमा परिचित अष्ट्रलिया विश्वको छैटौं ठुलो देश हो। अष्ट्रलिया दक्षिणी गोलार्धको महादेश अन्तर्गत पर्ने देश हो। अस्ट्रेलियाको राजधानी क्यानबेरा हो भने यहाँको ठुलो सहर सिडनी हो। अस्ट्रेलियाको आधिकारिक भाषा अङ्ग्रेजी हो। अस्ट्रेलियाको क्षेत्रफल 76,86,850 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 2 जना प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 5 मा रहेको छ व्राजिल। व्राजिल दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश हो भने विश्वको पाँचौं ठुलो देश हो। ब्राजिलको राजधानी ब्राजिलिया र सबैभन्दा ठुलो सहर साओ पाउलो हो। ब्राजिलको आधिकारिक भाषा पोर्चुगेली हो। ब्राजिलको जम्मा क्षेत्रफल 85,14,877 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 22 जना प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 4 मा रहेको छ अमेरिका। उत्तर अमेरिका महादेशमा पर्ने अमेरिका विश्वको चौथो ठुलो देश हो। 50वटा संवैधानिक राज्यको रूपमा बाँडिएको अमेरिकाको राजधानी वासिङटन डिसी हो भने यहाँको सबैभन्दा ठुलो सहर न्युयोर्क हो। अमेरिकाको क्षेत्रफल 95,25,067 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 87 जना प्रति वर्ग किलोमिटर रहेको छ। नम्बर 3 मा रहेको छ चिन। चिन पूर्वी एसियामा अवस्थित विश्वको तेस्रो ठुलो देश हो। चिनको राजधानी बेजिङ हो भने सबैभन्दा ठुलो सहर साङ्घाई हो। विश्वको 14 देशसँग सीमा साझेदारी गर्ने चिन नेपालको उत्तरतर्फको छिमेकी राष्ट्र हो। चिनको आधिकारिक भाषा चिनिया हो। चिनको क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 145 जना प्रति वर्ग किलोमिटर रहेको छ।
नम्बर 2 मा रहेको छ क्यानडा। उत्तर अमेरिकाको ठूलो देश क्यानडा विश्वको दोस्रो ठूलो देश हो। क्यानडाको राजधानी ओटावा हो भने यहाँको सबैभन्दा ठूलो सहर टोरन्टो हो। क्यानडाको दुई आधिकारिक भाषाहरूमा अङ्ग्रेजी र फ्रान्सेली हुन्। क्यानडाको क्षेत्रफल 79,84,670 वर्ग किलोमिटर रहेको छ भने यहाँको जनघनत्व 3.41 प्रति वर्ग किलोमिटर रहेको छ। र 1 नम्बरमा रहेको छ रुस। एसिया र युरोपमा फैलिएको रुस विश्वको सबैभन्दा ठूलो देश हो। यसको भूभागको ठूलो भाग एसियामा परे पनि राजधानी मस्को सहर युरोपमा पर्दछ। यसको क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ भने जनघनत्व 8.4 जना प्रति वर्ग किलोमिटर रहेको छ। साथीहरू, आजको भिडियोमा हामीले संसारका 10 ठुला देशको बारेमा चर्चा गर्यौं। तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।